नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। र आज चाहिँ माघको 27 गते मैले नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। आज चाहिँ नेप्से यो नेपाली स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो। 32 पोइन्ट्सले घटेर 1% लगभग घटेर 2700, अब कति भन्ने यसलाई 20 भनौँ, लगभग 2719 20मा गएर बन्द दिएको छ होइन। यसरी आज चाहिँ एरिया ग्राफ हेऱ्यो भने डबल टप यसरी लगाएर 12 बजेपछि चाहिँ लगातार लोवर लोवर हाई बनाएर झरेको छ। विगतमा नेप्से लगभग आजभन्दा एक हप्ता पहिला चाहिँ एक हप्ता नै नेप्से बढेको थियो होइन, बुमबुमै भएको थियो। त्यसपछि चाहिँ केही न्युजले गर्दाखेरि बजारमा चाहिँ फेरि त्यो सबै रिट्रेस भएर झरिसकेको छ होइन। अब मोस्ट स्पेसिफिकली राजा आउने न्युजले यताउतिले होइन, गभर्नमेन्ट अनस्टेबल भएको न्युजले चाहिँ प्यानिक सेलिङै चलिरहेको देखिन्छ होइन। तेस्रो कारोबार दिन आजभन्दा 3 दिन पहिला 50 पोइन्टले घटेको थियो, हिजो पनि लगभग त्यस्तै थियो, आज पनि त्यस्तै त्यस्तै छ होइन। अझ यसरी गिरावट हुँदा चाहिँ 33वटा कम्पनी चाहिँ वृद्धि भएको छन् भने 200वटा कम्पनीमा चाहिँ गिरावट भएको छ भने 3टा अनचेन्ज रहेको छन्। के के अनचेन्ज रहेहरू नोबेल, सम्पदा, युएमएचएल, यिनीहरू अनचेन्ज रहँदा चाहिँ लगानीकर्ता खुसी हुनुभयो होला है। आज बजार यसरी झर्दा पनि हाम्रो स्क्रिप्ट घटेन भनेर। आज बजार घट्दाखेरि पनि केही टप गेनर्समा आएको छन् स्क्रिप्टहरू हेरौँ। एमएलबिएल होइन, महालक्ष्मी विकास ब्याङ्क, डब्लुएनएलबी, जेबिबिएल, सेडबिएल, यो यिनीहरू चाहिँ यसरी आजको टप गेनर्समा आएको रहेछन्। 9.98 9%ले लगभग सर्किटै हान्यो भनौँ यो महालक्ष्मी विकास ब्याङ्कले। आज टप लुजर्स हेऱ्यो भने नेस्टो, युएसएलबी, एचपिपिएल, आरएजिसिएल, आरएफपिएल यिनीहरू आजको टप लुजर्समा रहेको छन्। आजको चाहिँ यो आरएफपिएल चाहिँ रिभर फल्स रहेछ। टप टर्नओभर हेरौँ, HRL, NRSC, MLBL, GMLA, NRN top turnover. Top volume आजको हेरौँ, एमएलबिएल, जिएचएल, एचआरएल, एनआरएससी, जेबिबिएल यिनीहरू टप भल्युममा रहेको छन् भने टप ट्रान्जेक्सन हेरौँ, जिएमएलआई, एचआरएल, सिएलआई, एमएलबिएल, एनआरआइसी। आजको मार्केट समरी हेऱ्यो भने 8 अर्बको कारोबार भएको छ भने 92,000वटा चाहिँ ट्रान्जेक्सन भएको छ। 330वटा स्क्रिप्ट ट्रेडर्स छन् भने मार्केट क्यापिटलाइजेसन चाहिँ $45 बिलियन छन् भनेको 45 खर्ब रुपियाँ। यो भनेको चाहिँ हामी सबैको पोर्टफोलियोको साइजलाई एड गऱ्यो भने चाहिँ यति बन्छ होइन। सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ सब इन्डेक्स नेप्सेको एभरेजभन्दा कम झरेको छ होइन। अब ब्याङ्किङ यस्तै हो, नन मोनेटाइल सेक्टर होइन, बढ्दा नि थोरै बढ्छ, घट्दा नि थोरै घट्छ, सबैलाई थाहा भएको कुरा हो। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने आज चाहिँ 2% लगभग बढेको रहेछ। आज डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नेप्सेको विरुद्धमा केही र्याली देखियो भनेपछि राम्रै होला जस्तो छ होइन। टप गेनर्समा पनि हामीले जेबिबिएललाई हेर्न सकेको थियौँ। फाइनेन्स इन्डेक्स पनि आज केही भारी नै गिरावट भयो है आजको। अब आज होटल एन्ड टुरिज्म हेऱ्यो भने लगभग नेप्सेको एभरेजभन्दा अलिक बढी गिरावट छ। सबै आज धेरै सेक्टरमा धेरै प्यानिक सेलिङ चल्यो। हिजो चाहिँ यतिसम्मको चलेको थिएन, आजदेखि चाहिँ रिटेलर्सहरू पनि राम्रै सेलिङ गरेको जस्तो देखियो। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा त आज डिजास्टर नै भएको छ होइन। आज चाहिँ सबसे धेरै आजको गिरावटको लिडर भनेकै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ। 2.49 भनेको लगभग 2.5%ले होइन, नेप्सेको एभरेजभन्दा लगभग 5 टाइम्स बढी। माइक्रो फाइनेन्स इन्डेक्स हेऱ्यो भने नेप्सेको एभरेजमा गिरावट छ। नन लाइफ अदर्स पनि अलिकति धेरै नै झरेरहेछ अदर्स इन्डेक्समा। यो स्क्रिप्ट्सहरू छन् होइन। आज पर्सेन्टेज वाइज पनि राम्रै झरेको रहेछन् 2%को एभरेजले। र अब चाहिँ हामी यो स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर यहाँबाट टेक्निकल चार्टको स्टडी गरौँ के के छ भनेर। अब मैले तपाईँहरूलाई चाहिँ हिजो एउटा सपोर्टको जोन यसरी बनाइदिएको थिएँ होइन। आज चाहिँ रिभर्सल क्यान्डल दियो, यहाँबाट चाहिँ रिभर्सल हुन सक्ला है हेर्नु भनेको थिएँ, तर आज यसलाई ब्रेकडाउन दियो भनेपछि केही राम्रै सेलिङ चल्यो होइन। यसलाई पनि ब्रेकडाउन दियो भनेपछि नेप्सेमा केही अहिले सेन्टिमेन्ट अत्यन्तै नेगेटिभ भएको हामी यहीँबाट चाल पाउन सक्छौँ होइन। यसलाई ब्रेकडाउन गऱ्यो, अहिले एउटा लोवर फर्म गरेको लेटेस्ट सपोर्ट हामीले देखाउने भनेको यो हो होइन। यहाँबाट पक्कै बाई आउनुपर्छ भनेको अझै 3-4% गिरावटको, सरी 1-2% गिरावटको स्पेस छ है नेप्सेमा। यसरी यहाँ आएर लगभग 1%मा अनि त्यसपछि चाहिँ एउटा लोवर विक फर्म गरेर फेरि माथि जान सक्छ होइन। अब यो त एनालिसिसको कुरा भयो होइन, यो मिलेन, त्यसपछि यो पनि नमिल्न सक्छ अथवा यो मिलेन भन्दैमा यो एनालिसिस मिल्दैन भन्न पनि मिल्दैन है। ड्रइङ रिमुभ गरौँ, हामीले चाहिँ डिरेक्टली अब केही इन्डिकेटर्सहरू लगाएर हेरौँ इन्डिकेटर्सले के भन्छन् भनेर होइन। अब हाम्रो इन्डिकेटर्स भनेको सबसे सिम्पल भनेको एउटा मुभिङ एभरेज हो। यो चाहिँ ओभरल्यापिङ इन्डिकेटर हो, प्राइससँग सँगसँगै चल्छ। मुभिङ एभरेज 9 डेज मैले लगाएको छु। 9 डेज भनेको चाहिँ लगभग 9 क्यान्डल्स हो। यो 9 क्यान्डल्स भनेको यो डेली चार्ट भइसकेपछि चाहिँ 9 डेजको एभरेज प्राइसमा चाहिँ यो लाइन चल्छ होइन। 9 डेजको एभरेज प्राइसभन्दा तल कुरा हामीले हिजोको भिडियोमा पनि गरेको थियौँ, त्यो पनि 3 दिन तल आइसक्यो भनेपछि सर्ट टर्ममा पनि बजार धेरै नै नेगेटिभ भएको हामीले थाहा भइसक्यो। 1 2 3 4 5 6 7 दिनदेखि लगातार नेप्से झरेको झरेको छ। यत्रो जुन 7 दिन बढेर एउटा र्याली दिएको थियो त्यसको रिट्रेसमेन्ट पुरै कम्प्लिट गरिसके जस्तो छ होइन। अब मुभिङ एभरेज अर्को भनेको हाम्रो Bollinger bands, Bollinger band one of the most popular indicator. यसरी विगतमा चाहिँ अप्पर ब्यान्डलाई चाहिँ धकेलेको थियो, एउटा एक्सट्रिम बुलिस र्याली बनाएको थियो, तर झरेर अहिले सरी मुभिङ एभरेज 9 डेजलाई बन्द गरिदिन्छु। बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि तल गएको छ भनेपछि जसले चाहिँ बलिङ्गर ब्यान्ड्सहरू ट्रेड गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ डिसिप्लिन भएर सेल स्ट्राटेजीलाई पनि हेर्नुपर्छ है। जसले बलिङ्गर ब्यान्ड हेरेर यहाँनिर है तपाईँहरूले बलिङ्गर ब्यान्डलाई ल है, अब बलिङ्गर ब्यान्डभन्दा माथि प्राइस सस्टेन हुन थाल्यो भनेर यहाँ जसले किन्नुभएको थियो उहाँहरूलाई कहिले सेल सिग्नल आएको छ, हिजोको दिनमा ब्रेकडाउन दिएको थियो हिजै अथवा आज पनि यो टपमा गर्नुभएको भए तपाईँलाई चाहिँ ओभरअल मार्केटमा 5% चाहिँ तपाईँले गेन गरिसक्नु भएको छ है। यो भनेको 7 दिन हो, लगभग एक महिनामा तपाईँले 5% गेन गर्नुभयो। यस्तै हरेक महिना तपाईँले मिनिमम पनि 5% गेन गर्नुभयो भने 12 चाहिँ 60 इयरको 60% रिटर्न भनेको it is a great great deal है। हाम्रो सबसे धेरै धनी इन्भेस्टर वर्ल्डको भनेको उनको कम्पाउन्डेड एनुअल ग्रोथ रेट भनेको इयरली 20% थियो है। त्योभन्दा हामी अझै 3 टाइम्स बढी छ है नेप्से मार्केटमा रिटर्न। त्यही भएर indicator trading is one of the best trading अनि पनि भन्न मिल्छ है। रिस्क एकदम कम हुन्छ। इन्डिकेटर लास्टमा हेर्ने भनेको रिड गर्ने भनेको प्राइस सेक्सनमा, जसले नेगेटिभ प्राइस सेक्सन रिड गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ इन्डिकेटर चाहिँ बेस्ट हो है। Next is parabolic SAR. Parabolic SAR हामीले हेर्न सक्छौँ। प्याराबोलिक सारले 2 दिन पहिला यहाँ सेल सिग्नल दिएको है त। प्याराबोलिक सारले बाई सिग्नल कहिले दिएको थियो हेरौँ है त। हो यो दिन हेर्नु है, बाई सिग्नल प्याराबोलिक सारले दिएको थियो, त्यसपछि सेल दिएको छैन ठ्याक्क सपोर्ट लिएर। प्याराबोलिक सारले पनि ल कहाँ सेल सिग्नल दियो हेर्नु, 6% है। 6%को र्याली खाएर तपाईँलाई सेल सिग्नल दिएको छ भनेपछि स्टप लस हिट हुने त कुरै छैन। जे होस् हाम्रो प्रफिटमै हामी निस्केको छौँ है मार्केटबाट। अर्को हाम्रो इन्डिकेटर्स भनेको चाहिँ मुभिङ एभरेज क्रस हो है। अब मुभिङ एभरेज, सरी मैले मुभिङ एभरेज पहिले लगाएको थिएँ, यसले काट्नु पऱ्यो। Next is moving average cross, let me do it. Moving average cross, cross moving average cross हेऱ्यो भने चाहिँ आज मुभिङ एभरेज क्रसले हाम्रो जुन second level of sell signal थियो त्यो पनि आजबाट दिइसकेको छ होइन। यो मुभिङ एभरेज क्रस चाहिँ एउटा लङ टर्म इन्डिकेटर हो। यसले चाहिँ बजारमा अलिकति मिड टर्मको लागि र ढिलो सिग्नल दिने गर्छ, ढिलो बाहिर सेल, तर लगभग एउटा चाहिँ फिक्स सिग्नल जस्तो दिने गर्छ होइन। ल मुभिङ एभरेज क्रस जस्तो ल्यागिङ इन्डिकेटर भनेको चाहिँ बजारमा एकदमै ढिलो सेल सिग्नल दिने होइन, तपाईँको प्रफिट कुम्चाइदिने। यसको पनि सेल सिग्नल हेऱ्यो भने 3%को गेनमा तपाईँलाई सेल सिग्नल दिएको छ भनेपछि कुनै पनिले इन्डिकेटरले घाटामा तपाईँलाई सेल दिएको त हामीले ब्याक टेस्ट गर्दाखेरि त पाएकै छैन भने सधैँ फाइदामै अथवा कट टु कटमै सेल सिग्नल तपाईँलाई दिएको हुन्छ र राम्रो र्यालीमा चाहिँ तपाईँलाई छुट्नबाट पनि मद्दत गर्छ है। हेर्नु अब मुभिङ एभरेज क्रसबाट पनि बजारको ओभरअल सिनेरियो चाहिँ नेगेटिभ देख्यो, त्यही भएर अहिलेलाई चाहिँ तपाईँहरूले आफ्नो इन्डिकेटर वाइज चाहिँ सेल गरिसक्नुभयो होला है भन्ने म त्यही हिसाबले चलिरहेको छु होइन। जसले छुट्नुभयो उहाँहरू त अब लसमा सेल गर्नुपर्ने कुरा आउन्न, होल्डै हो है। If loss छैन भने चाहिँ प्रफिट छ भने त बुक गरिहाल्नु होइन, थोरै होइन, 1-2 हजार, 2-4 हजार, 5-10 हजार होइन, त्यो लोभ गर्नु चाहिँ हुँदैन है। आफ्नो पहिला क्यापिटल जोगाउनु पऱ्यो, त्यसपछि यहाँ बटममा नेप्से आउँदाखेरि हामीले जतिखेर पनि राम्रो ट्रेड लिन सकिन्छ होइन। 10/2लाई चाहिँ डिफल्ट गरिदिन्छु है त, सेभ एज डिफल्ट। मैले चाहिँ पहिला चुकुलको वेबसाइट युज गर्थेँ होइन, तर आजकल चाहिँ मैले स्मार्ट वेल्थ प्रोको वेबसाइट युज गर्छु होइन। मार्केटमा धेरै पपुलर पनि छ, अहिलेको नयाँ पनि हो, यसको इन्टरफेस पनि राम्रो छ, अलिकति फास्ट पनि छ। चुकुलहरूमा एड्सहरू धेरै आउने होइन चुकुलको वेबसाइटमा, त्यसपछि चाहिँ एड्सहरू धेरै आउने, ल्याग गर्ने होइन, हल्का ढिलो चल्ने, त्यसपछि नयाँ क्यान्डलहरूको अपडेट नगरिदिने भएर चाहिँ म स्मार्ट वेल्थ प्रोको चार्टमा चाहिँ सिफ्ट भएको हो होइन। यहाँ चाहिँ स्मार्ट चार्ट पनि एभाइलेबल छ है, एआई चार्ट पनि एभाइलेबल छ, जसले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो ट्रेडिङको एउटा जर्नीमा चाहिँ हेल्प गर्नेछ है। यसरी यहाँ एआई चार्ट हेर्नुभयो भने नेप्सेको वेबसाइटमा होइन, यसरी यहाँनिर रेजिस्टेन्स पोइन्ट देखाएको थियो होइन। तपाईँलाई ट्रेन्ड लाइन विगतमा हेर्नु ठ्याक्कै यहाँ ठोकेर नेप्से यत्रो झऱ्यो है। यहाँनिर तपाईँलाई बाई सिग्नल दिएको थियो, यो ट्रेन्ड लाइनमा हेर्नु, यहाँ तपाईँले बाई गरेको भए यहाँ कति पर्सेन्टको जोस खान सक्नुहुन्छ हेर्नु त, 2500देखि यहाँ यो भनेको लगभग यता चाहिँ हाम्रो उस एभाइलेबल रहन्छ है। मैले तपाईँलाई यो चार्टमा देखाइदिन्छु है, तपाईँले कहाँ गएर सेल दिएको थियो भन्दा यहाँ बाई दिएर र यहाँ सेल दिएको थियो, लगभग 10% खान सक्नुभयो क्या विगतको एक महिनामा होइन यही चार्टले। त्यसरी यहाँ बाहिर सेल सिग्नल पनि दिने गर्छ होइन। अहिले हेर्नु त बाई लिस्टमा के के छ, युएसबिएसएल, एनआरएम, एनआरआइसी होइन, एलआइसिएन, एसिआई, यिनीहरू चाहिँ बाई सिग्नल दिएको रहेछ। एकचोटि एनआरएम हेर्दो, एनआरएमले चाहिँ यसरी यहाँनिर सेल दिएर चाहिँ हेर्नु, सेल दिने बित्तिकै घट्यो यहाँ, त्यसपछि यहाँ बाई दिएको छ। अब यहाँबाट चाहिँ नेक्स्ट रेजिस्टेन्स चाहिँ यो र यो पोइन्टमा दिएको छ, त्योभन्दा तल्लो सपोर्ट चाहिँ यहाँनिर दिएको छ। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ स्टप लस हिट गरेर यहाँ बाई गर्नुपर्ने हुन्छ। यसरी ट्रेन्ड लाइनको अप्पर ट्रेन्ड लाइनमा ठ्याक्क दिएको, अनि त्यसपछि सेल सिग्नल पनि दिने गर्छ है। रुक्नु म लगाइदिन्छु, यो बाई सिग्नल थियो होइन, एक मिनट, सेक्टर चार्ट। त्यसपछि सेल सिग्नलमा परेको कम्पनीहरू चाहिँ यिनीहरू हुन् होइन। इन्भेस्टमेन्ट, ट्रेडिङ सेक्टर पनि दिने गर्छ होइन। र यहाँ निफ्रा दिएर छ, निफ्राको कस्तो छ चार्टहरू, अप्पर ट्रेन्ड लाइन यसरी बनाएको थियो ठ्याक्क यसमा ठोकेर सेल दिएको छ, यहाँनिर बाई दिएको थियो। हेर्नु, बाईदेखि सेलसम्म यहाँसम्म राम्रो एउटा 20% जतिको खान सकिन्थ्यो। त्यसपछिको सपोर्ट भनेको यहाँनिर देखाएको छ है। त्यही भएर तपाईँले यसरी एआई चार्टहरू युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो त्यो स्मार्ट वेल्थ प्रोको चाहिँ सफ्टवेयरमा चाहिँ अथवा मोबाइल एप पनि छ, त्यसमा चाहिँ अफर चलिरहेको छ होइन। तपाईँहरूले चाहिँ स्मार्ट चार्ट अथवा एआई चार्टको चाहिँ 1 इयरको सब्सक्रिप्सन चाहिँ 10,000को छ होइन। त्यो लिनुभयो भने र यो मेरो कुपन कोड युज गर्नुभयो भने ट्रेड 50 तपाईँलाई चाहिँ 50%को डिस्काउन्ट हुनेछ होइन। अरू प्रोडक्टमा चाहिँ डिस्काउन्ट छैन, तर स्पेसली चाहिँ यो एआई चार्टमा चाहिँ डिस्काउन्ट छ, त्यो चाहिँ तपाईँले कन्सिडर गर्नु होला होइन। अफर अब छिटै सकिँदैछ होइन, यो विकलाई मात्र हो, छिटो चाहिँ गएर लिइहाल्नु, अहिले डिस्काउन्ट पिरियड चल्दैछ। अब फेरि हामी आउँ नेप्सेको चार्टमा र मैले सुपर ट्रेन्डबाट एनालिसिस गर्नुपर्दा चाहिँ हेर्नु, यहाँनिर सुपर ट्रेन्डले सेल सिग्नल दिएको थियो, तिनवटा कारोबार दिन गएर पनि एक तल गइसक्यो होइन। अहिले बाइस सेल आउनु अलिकति टाइम लाग्ला र तपाईँले डिसिप्लिन भएर सुपर ट्रेन्डबाट ट्रेड गर्नुभएको थियो भने यहाँ हेर्नु कति पर्सेन्ट तपाईँलाई गेन आएको छ होइन। नेप्सेमा यहाँनिर हेर्नु बाई सिग्नल दिएको थियो, सेल सिग्नल यहाँ दियो लगभग 6.96 भनेको 7% है। स्क्रिप्टहरूमा नि स्क्रिप्टमा तपाईँले यसरी हेर्नुभयो भने 10, 20देखि 25%सम्म राम्रै दिएको हुन्छ है सुपर ट्रेन्डले ब्याक टेस्टिङ गऱ्यो भने। त्यही भएर त्यो हिसाबले डिसिप्लिन भएर चाहिँ गर्नु पऱ्यो होइन। स्टपलस पनि कहिले कहिले हिट गर्छ, मैले गर्दैन भन्दिनँ, तर पनि प्रफिट दिने बेलामा राम्रो दिन्छ। अब के मोमेन्टम इन्डिकेटर्सबाट हेरौँ मार्केटले, one is MACD, moving average convergence divergence हेऱ्यो भने अलिकति ल्यागिङ इन्डिकेटर बजारको होइन, अलिकति ढिलो अहिले सिग्नल दिने गर्छ है। त्यो हिसाबले तपाईँले कन्सिडर गर्नु होला। मैले खासै एमएसिडीलाई चाहिँ अलिकति लङ टर्म विकली चार्ट अथवा मन्थली चार्टमा चाहिँ कन्सिडर गर्छु है, हाम्रो यो डेली चार्टमा गर्दिनँ। भर्टिकल लाइन हेर्नुभयो भने यहाँनिर सेल सिग्नल दिएको थियो होइन। अन्त यहाँ बेचे पनि यत्रो गिरावटबाट बचियो, तर होइन पहिले यत्रो नाफा त घुम्थ्यो नि त। त्यही भएर मुभिङ एभरेज चाहिँ खासै धेरै छ विकली चार्टमा चाहिँ युज गर्नुपर्छ। मैले तपाईँलाई देखाउँछु, हेर्नु यो मुभिङ एभरेज सरी यो मुभिङ एभरेजको चाहिँ यसरी हेऱ्यौँ भने हामीले ठ्याक्क लगभग यो है हिस्टोग्रामको बार चाहिँ एकदम चरम, यो जब ऊ थियो नि डार्क, त्यसपछि लाइट हुन थालिसकेपछि चाहिँ तपाईँले यहाँ बेचेको भए पनि लगभग 100% प्रफिटमा तपाईँ एक्जिट गर्न सक्नुहुन्थ्यो होइन। पहिला यो नेप्से 3000को र्याली हान्दा, त्यही भएर अलिकति यो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स म्याकडी चाहिँ ल्यागिङ इन्डिकेटर भएर यसलाई युज गर्दा चाहिँ अलिकति ध्यान दिएर युज गर्नुपर्छ है, नै भरे चाहिँ तपाईँको प्रफिट पुरै खुम्चिन सक्छ है। त्यो भन्दै अब म आरएसआईतिर आउँछु होइन। These are the most popular indicator of trading RSI। अब आरएसआई हेऱ्यो भने 44को जोनमा छ। बुलिस मार्केटमा चाहिँ जेनरली हामीले 50भन्दा माथिदेखि सपोर्ट लिएर माथि बढ्छ अथवा त्यस्तो गरेपछि चाहिँ राम्रो मानिन्छ, तर 44मा आइसकेछ भनेपछि चाहिँ यो चाहिँ अब हामी एक्सट्रिम बियरिसमै आयो कि भन्ने कुरा पनि आउँछ होइन। पहिला चाहिँ लगभग कतिदेखि भन्दाखेरि यो 34को लाइनबाट सपोर्ट लिएको थियो, यसपालि पनि त्यहाँसम्म आउँदाखेरि हेरौँ, त्यहाँ आएर चाहिँ डब्लु प्याटर्न अथवा एसेन्डिङ डब्लु प्याटर्न यस्तो केही रिभर्सलको प्याटर्न देखायो भने बल्ल बाईले हेर्न सक्नेछौँ, नै भने चाहिँ सेललाई नै हेर्नुपर्छ होइन। तपाईँहरूले ओभरबट र ओभरसोल्डको स्ट्राटेजीले पनि ट्रेडिङ गर्नुहुन्थ्यो भने होइन, ठ्याक्क यो टपमा आउँदाखेरि लगभग 70 लाइनभन्दा माथि आयो भने ओभरबट हो होइन। ठ्याक्क ओभरबटमा यहाँ 80कै रेन्जमा तपाईँले सेल गरेको भए अहिले यत्रो गिरावटबाट बस्नुहुन्थ्यो, राम्रो प्रफिट बुकिङ हुन्थ्यो होइन। अब तल आइरहेछ यही 36को रेन्ज अथवा 20को रेन्जमा पनि म भन्छु नआओस् होइन। तपाईँहरू जो जो होल्डमा हुनुहुन्छ उहाँहरूलाई त फेरि लस हुन्छ, तर मार्केट यसरी नै चल्ने हो होइन। अब तल आयो भने चाहिँ तपाईँले यहाँ मजाले बाई गर्नु होइन। नेप्सेमा चाहिँ टेक्निकलले चाहिँ एकदम 100% वर्क गर्छ भनेर चाहिँ यहाँ मैले भन्न चाहेँ होइन। Next indicator is accumulation distribution, यसको चाहिँ अलि लङ्गर टाइम फ्रेम हेर्नुपर्छ, मैले तपाईँलाई पहिला नै भन्थेँ होइन। यसरी हेऱ्यो भने नेप्से अहिलेसम्म सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा छ। यहाँ चाहिँ किन्न डराउने होइन, बरु बेच्न डराउने हो होइन, यस्तो यस्तो टुप्पोमा बेच्ने हो यहाँ होइन। बरु किन्नलाई तपाईँ रोक्न सक्नुहुन्छ होइन, बेच्ने ठाउँ त अझै होइन, यस्तो टुप्पो टुप्पोमा किन्ने अनि तल बेचेर हुन्छ। यहाँ चाहिँ एकुमुलेसन गर्ने नै हो, अलिकति कुर्नुहुन्छ भने चाहिँ यो झर्दा झर्दै नकिन्नु। अब भोलि पर्सिमा यो जोन आउने बेलामा चाहिँ नेप्सेमा अझै केही हरियो क्यान्डल बनाएर रिभर्सलको क्यान्डल देखिएला, इन्भर्टेड ह्यामर ह्यामर होइन, त्यस्तो देखियो भने चाहिँ बल्ल इन्ट्री गर्नु होला होइन। झर्दा झर्दै झरिरहेको चक्कुमा किन हात हाल्ने, आफ्नै हात काटिन्छ होइन। यो त सिम्पल कुरा हो, सबैले जाने बुझेकै कुरा हो होइन। र नेप्सेको एनालिसिस चाहिँ यति थियो। अब चाहिँ हामी के सेक्टर एनालिसिस गर्नतिर लागौँ है। सरी, इन्डिकेटर सेक्सनमा म गएछु। One of the most popular voltage बोकेको सेक्टर भनेको नेप्सेको ब्याङ्किङ हो। अब ब्याङ्किङ सेक्टरमा चाहिँ विगतमा त्यस्तो राम्रो सिनेरियो नचलेको चाहिँ हामीले देखिरहेको छौँ होइन। ब्याङ्किङको रिपोर्टहरू पनि राम्रो नआएर अलिकति लसमा भएर होइन, ब्याङ्किङ सेक्टरले यहाँ केही बटम लगाएको जस्तो देखिन्छ होइन। तर पनि फेरि के गिरावट पनि भयो एउटा राम्रो रेजिस्टेन्स पोइन्टमा है।
अब नेक्स्ट इम्पोर्टेन्ट सपोर्ट भनेको मैले यहाँ तानिदिन्छु तपाईँलाई है। अब यो नै हो है, जसले चाहिँ एसेन्डिङ डब्लु डब्लु प्याटर्न फर्म गरेर यहाँ स्टप लस दिएर किन्नुभएको थियो उहाँहरूको स्टप लस यही हिट हुन्छ। जसले यहाँ यहाँ टुप्पो टुप्पो जहाँ पनि किन्नुभयो सबैको स्टप लस यही हिट हुन्छ होइन। अब तपाईँ लङ टर्म र मिड टर्म ट्रेडर हो अथवा इन्भेस्टर हो भने चाहिँ यस्तो यस्तोमा किन्नुभएको छ भने डराउनु पर्दैन। धेरै नै जोनमा किन्नुभएको छ तपाईँले, त्यस्तो टुप्पोमा किन्नुभएको छैन, अलिकति डिस्ट्रिब्युटेड जोनमा किन्नुभएको छ होइन। अझ यत्रो र्याली हान्ने बाँकी छ ब्याङ्किङले, यहाँबाट पनि 1-2 वर्षमा तपाईँले राम्रै र्याली खान सक्नुहुन्छ। तर सर्ट टर्म ट्रेडर हो भने चाहिँ तपाईँले टाइममा स्टप लस हिट गरेर क्यापिटल जोगाएर नेक्स्ट ट्रेडतिर चाहिँ सिफ्ट हुनुपर्छ होइन। र इन्डिकेटर्सबाट के के छ हेरौँ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेज मुभिङ एभरेजभन्दा 3 दिन तल गइसक्यो। सर्ट टर्मलाई बजार नेगेटिभ छ होइन, त्यो हिसाबले तपाईँले बेच्नुपर्ने हुन्छ सर्ट टर्म ट्रेडर हुनुहुन्थ्यो भने। बलिङ्गर ब्यान्डले चाहिँ आज ब्रेकडाउन गरेको छ, जसले बलिङ्गर ब्यान्ड हेरेर ट्रेड गर्नुहुन्थ्यो। ब्याङ्किङ सेक्टरमा खासै सर्ट टर्म ट्रेडिङमा धेरै प्रफिट यसै पनि हुँदैन होइन। तपाईँ 1.5% प्रफिटमा चाहिँ निक्लिन सक्नुहुन्छ, लस चाहिँ हुँदैन। मैले यति भन्न खोजेको, इन्डिकेटर ट्रेडिङले कहिले पनि तपाईँलाई लस हुँदैन, 1-2% 1-2% प्रफिट चाहिँ हुन्छ होइन। जसले बलिङ्गर ब्यान्ड हेरेर ट्रेड गर्नुहुन्थ्यो उहाँले चाहिँ अब जबसम्म योभन्दा माथि प्राइस सस्टेन हुँदैन त्यति बेलासम्म चाहिँ होल्डमै बस्नुपर्छ है। प्याराबोलिक सार हेऱ्यो भने 2 दिन पहिला प्याराबोलिक सारको पनि सेल सिग्नल आइसकेको छ है, यहाँनिर बाई दिएको थियो, त्यसपछि यहाँ सेल दियो होइन। प्याराबोलिक सारले पनि तपाईँलाई राम्रै मार्जिनसित चाहिँ यसरी लगभग 5% है। ब्याङ्किङ सेक्टरमा चाहिँ विगतको 1-2 हप्तामा 5% रिटर्न पाउनु भनेको चाहिँ धेरै राम्रो कुरा हो है। It's great. लगभग एक महिनामा 5% भने पनि राम्रै हो है। 60% मैले तपाईँलाई अघि पनि भनिसकेँ होइन। अब वारेन बफेटको पनि 20% थियो कम्पाउन्डेड एनुअल ग्रोथ रेट होइन। अफकोर्स उनको क्यापिटल बढी थियो, तर सबैले सुरुवात गर्ने त्यस्तै हो नि त, 100-100% त खान सकिँदैन नि त, त्यो त इम्पोसिबल हो नि त। यो प्यासिभ इन्कम हो नि त, मार्केट भनेको एक्टिभ होइन। त्यही भएर बसी बसी पैसा कमाउने भए अब 2 टाइम्स 3 टाइम्स गर्छु भनेर चाहिँ सोच्नुहुन्न, थोरै थोरै चाहिँ सोच्नुपर्छ। अब नेक्स्ट इन्डिकेटर भनेको चाहिँ हाम्रो मुभिङ एभरेज क्रस हो। यो चाहिँ लङ टर्म इन्डिकेटर हो। यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँ सेल दियो होइन। पहिला first level of sell signal यहाँ थियो, second level of sell signal यहाँ दिएको छ। भनेपछि मिड टर्मवालाहरूले पनि आजको दिन चाहिँ तपाईँले सेल गरिरहेको हुनुपर्छ है मुभिङ एभरेज क्रसको हिसाबले। तर हामीले चाहिँ जेनरली यो कन्सिडर गर्दैनौँ, हामी सर्ट टर्म ट्रेडर हो होइन, हामीले छिटो ट्रेड गर्ने गर्छौँ। र सुपर ट्रेन्ड 10/2 छ भने 10/2ले आजभन्दा 3 दिन पहिला सेल सिग्नल दिएको थियो होइन, बाई सिग्नल तपाईँलाई यहाँ दिएको थियो है। तपाईँले ठ्याक्क यहाँ सपोर्ट लिएको बेलामा सुपर ट्रेन्डको बाई सिग्नल सिधै किनेको भए कहाँ सेल सिग्नल दियो हेर्नु, यहाँनिर ठ्याक्क 5% प्याराबोलिक सारले पनि 5% दिएको थियो, यस्तो पनि 5% होइन। ग्रेट। सुपर ट्रेन्ड पनि एउटा वान अफ the राम्रो इन्डिकेटर भनेर चाहिँ यहाँबाट पनि साबित हुन्छ। अब केही हाम्रो डाइभर्जेन्स कन्भर्जेन्स छ कि मार्केटमा भनेर हेरौँ होइन। एमएसिडी हेरौँ। एमएसिडीबाट हेऱ्यौँ भने ल्यागिङ इन्डिकेटर हो, आज बल्ल सेल सिग्नल दिएको छ होइन। त्यही भएर एमएसिडी चाहिँ हामीले खासै कन्सिडर नगरौँ होइन। मैले खास अब यो देखाउन पनि नहुने हो, तर जेनरली ट्रेडिसनली हाम्रो यो धेरै जसो नेप्सेको ट्रेडिङ गर्ने युट्युबरहरूले चाहिँ एमएसिडी युज गर्ने गर्छन्। त्यही भएर मैले चाहिँ नगर्नु भन्नेलाई चाहिँ यसरी लगाएर एमएसिडीले चाहिँ खासै सर्ट टर्ममा काम नगरेको देखाउनलाई चाहिँ हो है यो गरेको। यहाँ आएर सेल सिग्नल दिएछ, यहाँ आएर सेल सिग्नल दिनु भएन, यहाँ यहाँ दिनुपर्छ नि त। त्यही भएर एमएसिडी चाहिँ कन्सिडर नगर्नु होला। बरु आरएसआईमा डाइभर्जेन्स हेर्न ठिक छ है। आरएसआई हेऱ्यो भने 46 जोनमा छ, 50भन्दा तल छ। 50 भनेको चाहिँ ट्रेन्डिङ जोन हो, बुलिस मार्केटमा 50भन्दा माथि भएको राम्रो हो होइन। 50भन्दा तल आइसक्यो भने चाहिँ मार्केट बियरिस नै भएको भनेर हामीले बुझ्न सक्छौँ होइन। एउटा जेनरल पर्सपेक्टिभ के छ भन्दा मार्केट चाहिँ 20% रिट्रेस गऱ्यो भने चाहिँ आफ्नो लगभग एभरेज प्राइसभन्दा त्यसलाई चाहिँ बियरिस मार्केट भनेर मान्नुपर्छ होइन। यो टपबाट हेरौँ कति पर्सेन्ट छ, लगभग 19-20% चाहिँ झरिसकेको हो भनेपछि अहिले चाहिँ सिनेरियो त्यति राम्रो नभएको हामीले बुझ्न सक्छौँ ओभरअल मार्केटमा। अब ब्याङ्किङ सेक्टर 20% झरेको छ, फाइनेन्स 40% झरेको छ होइन। यो सिनेरियो चाहिँ not so positive, त्यस्तो केही देखिन्न हाम्रो डाइभर्जेन्सहरू। अब नेक्स्ट सेक्टर हामीले हेर्ने भनेको चाहिँ फाइनेन्स हो है, सबसे धेरै झरिसकेको सेक्टर। सरी, म इन्डिकेटर सेक्सनमा गएछु होइन। फाइनेन्स, अब फाइनेन्स सेक्टरको चार्ट हेऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दा यसरी डबल टप बनाएर झरेको देखिन्छ होइन। एउटा केही रिट्रेसमेन्ट दिएर त्यहाँबाट चाहिँ केही सेल आएको होइन, सेल सिग्नल आएको चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि यो पनि एउटा के मार्केटमा लगानीकर्ताले फसाउन खोजेको देखिन्छ होइन। जसले चाहिँ यहाँ यसरी डब्लु प्याटर्न प्राइस एक्सन मात्र हेरेर फर्म गरेर किन्नुभएको थियो उहाँहरूले चाहिँ यहाँनिर यसरी एम प्याटर्न देखेर बेच्नु पनि सक्नुपर्छ है। जसले डब्लु प्याटर्न हेरेर यहाँ किन्नुभएको थियो नि उहाँहरूलाई चाहिँ 14%को गेन है, विगत लगभग 1 मन्थ भनौँ, एक महिनामा 40%को गेन फाइनेन्सले दिएको छ है। त्यही भएर मार्केटमा कमाइन्न होइन, यस्तो उस्तो भन्नै पर्दैन। सिम्पल प्राइस एक्सनले तपाईँले डब्लु प्याटर्न हेरेर यहाँ किन्नुभएको थियो भने यहाँ एम प्याटर्न हेरेर बेच्न सक्नु पऱ्यो। यहाँ बेचेको भए 14%, लगभग 15 भनौँ, ट्याक्स यताउति काटेर 10%नै मान्नु न, 10% पनि त 1 लाखको 10,000 भयो के अरे। It is great है। जे होस्, मेरो कुरा मात्र अथवा प्राइस कुरा मात्र सुन्नुहुन्छ भने पनि मार्केटमा राम्रै प्रफिट चाहिँ भएको तपाईँले देख्नुहुन्छ है। इन्डिकेटर्स हेर्दौ, मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेज चाहिँ यहीँ ब्रेकडाउन दिएको थियो होइन। तपाईँले 9 डेजभित्र फलो गर्नुहुन्छ भने यहाँ बाई गर्नुभएको थियो भने हेर्नु 10% है। सिम्पल इन्डिकेटरले प्राइस एक्सन डाइरेक्ट नेगेटिभ हेर्न सक्यो भने छिटो सिग्नल पाइन्छ, धेरै मार्जिन पाइन्छ। इन्डिकेटर चाहिँ अलिकति स्लो हुन्छ प्राइस एक्सनभन्दा। त्यसमा पनि लिडिङ र ल्यागिङ इन्डिकेटर्स हुन्छन्। लिडिङ इन्डिकेटर भनेको मुभिङ एभरेजको लाइन्स भयो होइन, सुपर ट्रेन्ड 10/2 10/1 भयो। ल्यागिङ इन्डिकेटर भनेको यस्तै एमएसिडीहरू जस्तो होइन, मुभिङ एभरेज क्रस जस्तो इन्डिकेटर हुन् है। यसरी सर्ट टर्ममा चाहिँ बजार नेगेटिभ भइसकेको देखियो। यहीँ तपाईँले मुभिङ एभरेज फलो गर्नुहुन्छ, तपाईँ सर्ट टर्म ट्रेडर हो भने यहाँ बेचिसकेको हुनुपर्थ्यो है। अब यहाँ बेचेर साध्य पनि छैन, तपाईँ होल्डमै जाने हो। बलिङ्गर ब्यान्ड हेऱ्यो भने बलिङ्गर ब्यान्डले पनि तपाईँलाई यहाँनिर सेल सिग्नल दिएको थियो होइन। अलिकति बलिङ्गर ब्यान्ड पनि मिड टर्मको इन्डिकेटर हो होइन, केही चेन्ज अफ क्यारेक्टर गरेको थियो तर फेरि इन्भ्यालिड गरिसक्यो होइन। अब लोवर ब्यान्डलाई पनि छिट्टै यसरी डाउन ट्रेन्ड गर्दै गर्दै तल लान्छ जस्तो सिनेरी देखिन्छ है। फाइनेन्समा चाहिँ not so positive. Parabolic SAR हेऱ्यो भने प्याराबोलिक सारलाई पनि यहाँनिर हेर्नु है, सेल सिग्नल यहाँ दिएको थियो होइन। प्याराबोलिक सारले बाई सिग्नल कहाँ दिएको थियो यहाँ। प्याराबोलिक सारले फाइनेन्समा चाहिँ खासै काम नगरेको देखियो है। म चाहिँ अनेस्टली भएर भन्छु होइन, सधैँ सबै इन्डिकेटरले काम गर्छ भन्दैन। जम्मा 4%मा चाहिँ तपाईँलाई एक्जिट गराएको छ होइन प्याराबोलिक सारले। प्याराबोलिक सार बोलिङ्गर ब्यान्डले चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ त्यस्तो मजाले काम नगर्दो रहेछ भनेर यहाँ बुझ्यो। हामीले मार्केटमा गर्ने भनेको ब्याक टेस्टिङ हो कि इन्डिकेटर्सलाई पनि टेस्टिङ गरेर हेर्ने कुनले पास्टमा धेरै तपाईँलाई रिटर्न दिएको छ अथवा लस गराएको छैन अथवा प्रेजेन्टमा गराएको छ गराएको छैन, त्यो हिसाबले होइन। हामीले त्यो हिसाबले चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ मुभिङ एभरेज जुन 9 डेज छ नि सर्ट टर्म, त्यसले चाहिँ धेरै तपाईँलाई प्रफिट गराउन सक्ने पोटेन्सियल चाहिँ देखिन्छ है। यहाँबाट मैले अघि देखाएँ तपाईँलाई मुभिङ एभरेज क्रस भनेको मिड टर्म इन्डिकेटर हो। यहाँनिर बाई सिग्नल दिएको थियो, अझै सेल सिग्नल बल्ल बल्ल दिन लाग्छ होइन। त्यही भएर फाइनेन्स सेक्टरमा चाहिँ यो लङ टर्म इन्डिकेटरको चाहिँ खासै यहाँनिर युज देखेन है। यहाँ बाई सिग्नल दिएर पनि इन्भाइट गर्न थाल्यो। यहाँ त दिएको थियो होइन, बाई सेल दिएर राम्रै तपाईँलाई अब फाइदा गरेको थियो, यहाँ पनि थियो। तर यस्तो यस्तो बेला झुकाउन पनि सक्छ। त्यही भएर जुन भोलेटाइल सेक्टर हुन्छ नि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क, यिनीहरूमा चाहिँ सर्ट टर्म इन्डिकेटर युज गर्नु नै बेस्ट छ क्या होइन। छिटो छिटो स्टप लस हिट गराइदिन्छ, तपाईँको क्यापिटल चाहिँ सेभ हुन्छ होइन। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने चाहिँ सुपर ट्रेन्ड 10/2ले यहाँ सेल सिग्नल दिएको रहेछ, अलिकति लेट रहेछ है। यहाँ चाहिँ मुभिङ एभरेजले जित्यो भनौँ है। प्याराबोलिक सारले 3% दिएको थियो, 2% है। सुपर ट्रेन्डले पनि फाइनेन्स इन्डेक्समा त्यस्तो इफेक्टिभ नहुँदो रहेछ है, यहाँबाट हामीले देखियो होइन। अब केही डाइभर्जेन्स छ कि आरएसआईमा हेऱ्यौँ होइन रिभर्सलको लागि, नभए अरू इन्डिकेटर्स खासै हेरिराख्नु पर्दैन हामीले। आरएसआई हेऱ्यो भने 39मा छ होइन, यस्तो रिभर्सलको सङ्केत केही छैन है। अब फेरि 30-20 पुगेर यहाँ पहिला गरे जस्तै होइन, यहाँ बटम लगाएको थियो, डबल प्याटर्न फर्म गरेको थियो, यहाँ बटम लगाएर डबल प्याटर्न फर्म गरेको थियो, यहाँ एसेन्डिङ डबल फर्म गरेर 10-5% 10-15%को र्याली दिएको थियो। त्यस्तै जब आएर यहाँ फेरि बटम फर्म गरेर 10-12% र्याली दिन्छ, त्यतिखेर हामीले चाहिँ बल्ल इन्ट्री गर्छौँ फाइनेन्स सेक्टरमा। अहिले चाहिँ नगरौँ। यहाँनिर तपाईँले आरएसआईमा पनि यसरी प्राइससित कन्भर्जेन्स हेर्न सक्नुहुन्छ है। यसरी एम प्याटर्न अथवा लोवर हाई फर्म गरिसकेपछि तपाईँले ल चेन्ज अफ क्यारेक्टर भयो भनेर यहाँ बेच्न सक्नु पऱ्यो नि त। डाउ थ्योरीले भन्छ होइन, change of character, break of structure, त्यो सबै तपाईँलाई थाहा कि नै होइन। थाहा छैन भने मैले छिट्टै एउटा टेक्निकल क्लास पनि लन्च गर्नेछु होइन, फ्रीमा युट्युबमा, त्यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ सिम्पल कुरा चाहिँ लजिकको साथ कन्सेप्टको साथ हामी डिस्कस गर्छौँ होइन, र ट्रेड गर्न सिक्छु ब्याक टेस्ट गरेर है त। आज घट्दै घट्दै फाइनेन्स सेक्टर घटेको रहेछ, बन्द भएको रहेछ होइन। यसरी चाहिँ फाइनेन्स सेक्टरको एनालिसिस गऱ्यौँ हामीले। अब next sector is development bank. मैले डेभलपमेन्ट ब्याङ्क विगतमा के भनिरहेको छु भन्दा, सरी घरिघरि इन्डिकेटर्समा जान्छु। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लो क्यापहरू मात्र बढेर हाई क्यापहरू नबढ्ने भएर चाहिँ यो जुन इन्डेक्सको ग्राफ, यो क्यान्डलस्टिक प्याटर्न भनेको नि, यो चाहिँ खासै भरपर्दो नभएको चाहिँ मैले पाएको छु होइन। त्यही भएर यसको भरमा चाहिँ एनालिसिस नगरौँ है। अब यो हाई क्याप नबढ्ने लो क्याप बढ्ने भएपछि यहाँ एनालिसिस गरेको चाहिँ तपाईँको हाई क्यापमा फलो नहुन सक्छ अथवा लो क्यापमा पनि नहुन सक्छ। त्यही भएर र अरू सेक्टरमा जसरी एनालिसिस गरेँ नि त्यही हिसाबले चाहिँ त्यो इन्डिकेटरहरू युज गरेर चाहिँ डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गर्नु होला होइन। अनेस्टली भन्दा यो चार्टबाट चाहिँ डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गऱ्यो भने मिल्दैन है त। मैले हरेक स्क्रिप्टको इन्डिभिजुअली गर्न मिल्दैन, तपाईँहरूले कमेन्ट गर्नुभयो भने म गरिदिन्छु, तर यसमा चाहिँ मिल्दैन है। एकदम यो चार्ट चाहिँ पहिला यहाँसम्म जब नेप्सेसित चाहिँ यो कन्भर्जेन्स गरिरहेको थियो होइन, डेभलपमेन्ट ब्याङ्कको चार्ट, सरी मेरो इन्टरनेट स्लो भएर अलिकति लोड हुन टाइम लागेको छ। यहाँ हुँदासम्म चाहिँ ठ्याक्क ठ्याक्क यो राम्रोसित गर्थ्यो फलो, तर जब यो र्याली आएन यहाँसम्म पनि गर्थ्यो। यहाँबाट चाहिँ यो जुन बढ्यो नि यो चाहिँ low cap development, ultra low cap development bank तपाईँलाई थाहा नै छ बजारमा, तिनीहरूले मात्र बढाएको हो र हाई क्यापले बढाएको होइन। त्यही भएर हाई क्यापको यहाँ सपोर्ट छैन, त्यही भएर यहाँको एनालिसिस चाहिँ मिल्दैन भनेर मैले हिजो पनि भन्थेँ, आज पनि भनेँ है त। ल अब नेक्स्ट सेक्टर हाम्रो भनेको चाहिँ हाइड्रो पावर हो। नेप्सेको one of the most popular sectors होइन। अब हाइड्रो पावर सेक्टरमा पनि नयाँ नयाँ कम्पनीहरू अब थपिने गरेर खासै रेलेभेन्ट नहुनसक्छ, तर पनि मोटामोटी मिल्छ होइन। मैले विगतमा पनि तपाईँलाई भनेको थिएँ अल टाइम हाईमा छ, यहाँबाट चाहिँ केही रिजेक्सन फेस गर्न सक्छ, केही फेक आउट टाइपको देखिन सक्छ भनेको नभन्दै यसरी झरेको झरेछ। अब सिधा नेकेड प्राइस एक्सनले तपाईँको सपोर्ट देखाउने भनेको यहाँ हो, यहाँसम्म हेर्नेछौँ, यहाँबाट रिट्रेस होइन। मैले यहीँ आएर बढ्छ भनेको होइन, बिचदेखि बढ्न सक्छ, बिचदेखि चेन्ज अफ क्यारेक्टर देखि डबल प्याटर्न देखियो भने हामी त्यही इन्ट्री गर्नेछौँ नि त। तर अहिलेलाई मोटामोटी सिनेरी हेऱ्यो भने यहाँ इन्ट्री हुनेछ होइन। अब भर्खरै केही इन्डिकेटर्सहरूबाट चाहिँ डाइभर्जेन्स नदेखिला भनेर मैले भन्न चाहेँ होइन। आरएसआई मात्र हेरे पनि पुग्छ है, धेरै इन्डिकेटर्सहरू हेरेर हामीले गर्नु पर्दैन। आरएसआई सार्पली फल भएर 35 पुगेको छ होइन। पहिला यहाँबाट बटम दिन्थ्यो, अहिले चाहिँ लगभग 30मा आएर होइन, अथवा 30भन्दा पनि तल गएर ओभर सेल सोल्ड जोनमा गएर रिभर्सलको डब्लु प्याटर्न फर्म गऱ्यो भने चाहिँ हामीले त्यहाँ इन्ट्री गर्नेछौँ मार्केटमा है त। ल हाइड्रो पावर सेक्टरको सिनेरियो त्यस्तो भयो। अब नेक्स्ट सेक्टर is हाम्रो माइक्रो फाइनेन्स होइन। अब माइक्रो फाइनेन्सको पनि खासै इन्डिभिजुअल स्टकहरूमा चाहिँ अपरेटिङ भएर चाहिँ एउटा र्याली आउने, तर इन्डेक्सले चाहिँ त्यो फलो नगर्ने देखिन्छ होइन। एउटा सार्पली फल त भएको छ होइन, र आज पनि लोवर फर्म भएको छ, राम्रो सपोर्ट जोनबाट भएको छ। यहाँ आज ह्यामर क्यान्डल फर्म भएको छ होइन। भोलि यसलाई भ्यालिड गऱ्यो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, राम्रो रिभर्सल आउने पोइन्ट थियो होइन, नभयो। अब यो यहाँसम्मको पनि हामीले एउटा रिट्रेस दिन सकिन्छ, किनभने मार्केटको सिनेरियो नेगेटिभ भएर है त। रिभर्सलको केही प्याटर्न छ भने आरएसआईबाट हामीले हेर्न सक्छौँ। अरू इन्डिकेटर चाहिँ खासै यो इन्डेक्सहरूमा चाहिँ काम नगर्ने चाहिँ हामीले देख्छौँ होइन। यसरी हेऱ्यो भने 39मा छ है, रिभर्सलको केही सङ्केत छैन। लगभग 30मा आएर अथवा यहाँ डबल प्याटर्न फर्म गऱ्यो भने केही इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले वेट एन्ड वाच नै हो। एउटा सिम्पल मुभिङ एभरेज हेऱ्यो भने यहाँनिर तपाईँलाई मुभिङ एभरेजले सेल दिएको थियो होइन, त्यसलाई डिसिप्लिन ट्रेड गर्नुभएको थियो भने तपाईँलाई राम्रै प्रफिट भएको हामीले देख्न सक्छौँ है। मुभिङ एभरेज 9 डेजले यहाँ तपाईँलाई बाई दिएको थियो भने यहाँ सेल दिएको थियो है त। ल 7% है, 7% is a good deal होइन। एक महिनामा 12 महिनाको हेर्नुभयो भने 12 7 चाहिँ 84% भनेको चाहिँ धेरै राम्रो हो है, धेरै नै राम्रो। सालको तपाईँको ब्याङ्कको 15% त ब्याजदर पाइन्छ कि नै होइन, 80% त धेरै राम्रो हो भने 50% पनि धेरै राम्रो हो मार्केटमा है त। र माइक्रो फाइनेन्स यस्तो थियो होइन सिनेरियो। तपाईँले इन्डिभिजुअल स्क्रिप्ट हेर्नु होला, स्क्रिप्टमा तपाईँले ब्याक टेस्टिङ गर्नु होला। मैले यहाँ जे जे लगाएको छु नि इन्डिकेटर सबै लगाएर हेर्नु, पास्टमा काम गरेको छ कि नै, पास्टमा कसरी काम गरेको छ, कतिखेर काम गरेको छैन, त्यो सबै कुरा हेर्नु होला। त्यो हेरेपछि चाहिँ त्यही हिसाबले डिसिजन लिनु होला है त। ल अब नेक्स्ट सेक्टर is हाम्रो manufacturing and processing. Manufacturing and processing sector हामीले हेऱ्यो भने यहाँ पनि अब यहाँ चाहिँ अलिअलि मिल्छ भनौँ है त। म्यानुफ्याक्चरिङ प्रोसेसिङ चाहिँ यसरी हिस्ट्रीको लगभग हाईमै छ होइन। विगतको एउटा यहाँनिरको बाई जोनलाई धकेलेर तल गएको छ। अब हेऱ्यो भने चाहिँ यहाँबाट एउटा रिभर्सल केही बाउन्स देख्न सकिन्छ होला होइन, यो रेन्जबाट अथवा यहीँसम्म कुरे पनि हुन्छ है। पहिला यहाँबाट आएको थियो होइन। र ठिक छ, प्राइसबाट पनि रिभर्सल हेऱ्यो भने रातो हेर्दै हेर्दै नकिनौँ अन्त यहाँ पनि केही झुक्काएको थियो होइन। अर्को दिन हामीले हेरौँ नि त, अर्को दिन भ्यालिड गरेन नि त, त्यस्तै एक दिन हेरौँ, एक दिन भ्यालिडिटीलाई कुरौँ, त्यसपछि ट्रेड गरौँ। अब मुभिङ एभरेज 9 डेज हेऱ्यो भने यहाँ बाई दिएर यहाँ सेल दिएको थियो होइन। पर्सेन्टेज वाइज हेऱ्यो भने मुभिङ एभरेज 9 डेजले 6% दिएको थियो है। अब यो सेक्टरमा चाहिँ मुभिङ एभरेज 9 डेजले अलिकति काम गर्दो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। त्यो हिसाबले त्यही इन्डिकेटरलाई अलिक धेरै युज गर्नु पऱ्यो होइन। सुपर ट्रेन्डको पनि राम्रै छ, तर अलिक ढिलो सिग्नल दिँदो रहेछ। केही रिभर्सलको प्याटर्न छ कि भनेर आरएसआईमा हेरौँ है। रिभर्सलको त्यस्तो केही प्याटर्न छैन, 48मा छ होइन। बा धेरै ओभरसोल्ड पनि धेरै घटेको पनि रहन्छ भनेर बुझौँ होइन। पहिला चाहिँ यही रेन्जबाट चाहिँ डबल प्याटर्न फर्म गर्थ्यो आरएसआईले, यहाँ यसरी लाइन तान्यो भने लगभग 38 हुँदाखेरि अझै एक दुई दिन कुर्न सक्छौँ। ठ्याक्क त्यही जोनमा डबल प्याटर्न फर्म गरेको जस्तो आरएसआईले देख्यो भने केही बाईले हेर्न सक्छौँ। टार्गेट कसरी सेट गर्ने भन्दाखेरि त टार्गेट पनि त्यही हो, आरएसआईको ओभरसोल्ड अथवा आरएसआईको चेन्ज अफ क्यारेक्टर, प्राइस एक्सनको चेन्ज अफ क्यारेक्टर होइन। अनि धेरै टुप्पो टुप्पोको टार्गेट नराखौँ होइन, यस्तै यहीँको हाई जतिको यहाँसम्म एम प्याटर्न फर्म गर्न आउन सक्छ नि त। यस्तै यस्तै टार्गेट राख्यो भने यहाँबाट रिभर्सल आएछ भने होइन, यसरी 12%को खान सकिन्छ होइन। यो इन्डेक्समा पो ल 12-13 भयो, स्क्रिप्टमा त धेरै हुनसक्छ नि त, 20% 25% हो। त्यसरी चाहिँ ट्रेड गर्नुपर्छ होइन। र आजको भिडियो चाहिँ यति थियो। धेरै धेरै धन्यवाद है त।